आज चाहिँ हामी धान रोप्ने ब्लग बनाउँदैछौँ। अनि यो चाहिँ मेरो दिदीको च्यानल हो। आज चाहिँ म फुल डे मै बोल्छु है गाइज, झ्याउ नमानिदिनु होला। मेरो मुख त रोक्दै रोक्दैन है गाइज। असारको महिना हो, धान रोप्न त बन्ता है। सो यहाँ सबै मान्छेहरू छन्। सो म हजुरलाई एउटा एउटा गरेर इन्ट्रोडक्सन दिन्छु। सो दिदी चाहिँ सबै मान्छेहरू चाहिँ सबै क्यारेक्टरहरू चाहिँ बिहानैदेखि 5 बजे उठ्नु भएको थियो अनि 7 बजेदेखि काम सुरु गर्नुभएको हो। म चाहिँ अनलाइन क्लास पढेर आएको। सो यहाँ चाहिँ हामीसँग हाम्रो दिदी हुनुहुन्छ, मेन क्यारेक्टर।
हेलो। हेर्न मेरो हालत।
तपाईँ नि भन्नु नि त, hello welcome to my guys. So यहाँ चाहिँ दिदीको हालत यस्तो भनिरहेको छ, यहाँ यस्तो हिलो हिलो। यो चाहिँ धेरै ठुलो बारी हो। यहाँ कौवा हेर्नुहोस्।
हिजो मैले रोपिसकेँ।
हिजो नै रोपिसकेँ। हामीले उ त्यहाँको उताको रोपेको हो।
अनि मैले चाहिँ यहाँ खनेको क्रममा एउटा मुसा पनि मारेको छु।
अबुई चिया के हो, कसरी पाएको?
यहाँ रहेछ अनि मैले मारिदिएको, यसले हानेको।
दिनु त मलाई।
कस्तो हल्लाउँछ अब क्या
यहाँ गाइस खन्ने कार्यक्रममा हामीले एउटा मुसा भेटाएको छौँ। यो हजुरहरूले चिन्नुभएको छ भने उसको आमालाई भेटाइदिनु होला। यसको किमत हो 5 रुपियाँ। हाम्रो दिदी चाहिँ साह्रै मेहनती हुनुहुन्छ। हाम्रो दिदीसँग बिहा गर्नु होला।
कुछ भी।
पागल।
धेरै काम पाउँछ, ए काम मिल्छ, काम। सो यहाँ चाहिँ होइन ठ्याक्कै अब चाहिँ 10 बजिसक्यो। मैले नि रोपेको थिएँ गाइज। सो उनीहरू चाहिँ रोपिरहेको छ अनि 10 बजिसक्यो। अब चाहिँ भात खान जान लागेको हामी चाहिँ, तर उनीहरू रोपिरहेको छ।
आज चाहिँ अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ, त्यही भएर हामी खाना खान जान्छौँ।
यस, गइरहनु भएको छ। अनि यहाँ मकै नि खाने बेला भइसक्यो, जान लागिसक्यो। You can C मकैहरू। दिदी चाहिँ अब अरूहरू चाहिँ भात खाँदैछ। सो गाइज हामी चाहिँ अब भेडा छ है हाम्रो चाहिँ, भेडालाई अब हामी भेडाको बच्चाहरूलाई हामी बुबु खुवाउनु जान लागेको। भाले के छ, दिदी र म चाहिँ जहिले पनि जान्छौँ। We go Delhi. Oh, this is the भेडाहरू। Hello, Mini Mini. This is my favorite. This is my least favorite.
खोले कहिलेको खोले
Ah! Yeah. Let's go to the core.
होइन? ओ यसले खोजिदिइहाल्यो नि, यो त एकदम चण्डाली छ नि त, यो जस्तो नि खोसेर खान्छ यसले त।
Muchi, muchi, muchi. Hello, hello. I love you. I love you.
अहिले चाहिँ यसले खुलाउँछु खुलाउँछु भनेर श्रेया गुरुङले भेडालाई दुध खुवाउँदैछ। कस्तो मजाले खान्छ, कस्तो घिन लाग्दो कराउँछ क्या फेरि यिनीहरू।
तिमी नि खाने हो?
त्यसलाई दे, अब त्यसलाई दे।
अब चाहिँ ठुलो मम्मीले चाहिँ माउहरूलाई दिनुभयो है।
हामी चाहिँ अहिले खाना खाइ भ्याएर फेरि धान रोप्न जान लागेको। आज चाहिँ श्रेयाले भ्लग बनाऊँ बनाऊँ भनेर त्यसले बनाउँछु भनेर बनाएको थियो। अहिले चाहिँ त्यो अनलाइन क्लास पढ्दैछ, त्यही भएर कन्टिन्यू त दिन पऱ्यो बनाएपछि होइन। अँ भन्। यो चाहिँ श्रेया, श्रेय के अरे ईशा गुरुङ। धान रोप्ने बेलामा खाने सुइगम।
एनर्जी आउँछ नि।
ओके, अब हामी त्यहीँ पुगेपछि देखाउँछौँ। अहिले लास्टमा धान रोपी भएपछि हिलो पनि खेल्छ, यसलाई म छ्याप्छु।
नो, तपाईँलाई म डुबाउँछु।
चाहिँ प्यान गर्न गएको।
अन्त के किन हो?
Everything should forget, everything should deny, everything should be end. Everything can forget, that feeling can't deny. Relation will survive into spotlight. Future shines bright under sunshine, void but alive.
अहिले एकदम राम्रो हुँदै आएको अवस्था।
यो नि मैले रोपेको हो गाइस, अनि त्यो सिधा पनि मैले रोपेको हो। बिलिभ मी है गाइस।
बिलिभ मी है गाइस। यो सबै अहिले चाहिँ हाम्रो धान रोपेर भ्याउनै लाख।
हुन त अझै बारीहरू पनि छ रोप्नलाई,
आजको चाहिँ भ्याउन लाग्छ। खै रोपेर देखाइदेऊ। वाह,
खासै राम्रो हुँदैन गाइस। जे भए पनि हामी त्यति मात्रै सिकिरहेको हो। हाम्रो दिदीलाई सब्सक्राइब गरिदिनु होला।
दिदीलाई गरिदिने कि
मेरो त च्यानलै छैन नि।
भिडियोलाई गरिदिने हो?
ए भिडियोलाई लाइक गरिदिनु होला, अनि हाम्रो दिदीलाई को च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला।
धान कसरी रोप्नुपर्छ अरे भन्ने सिकाइदियो नि त, तँ जस्तै नजान्नेहरूलाई, पहिला नजानेको।
धान चाहिँ पहिला धान यसरी लिने, आफ्नो हातले जति आँट्छ, अनि यति यति लिने, अनि हिलोमा ट्याक गरी गाडिदिने, लाइन मिलाएर अनि लाइन लाइन मिलाएर रोप्ने है गाइस।
अनि
भएको छ ढल्नु न कि तपाईँ एकचोटि ढल्नु न। गाइस मलाई कान्छी भाउजू यो दिदीलाई डुबाइदिनु न प्लिज,
मलाई छाप
डुबाइदिनु न, मलाई यस्तो बनाइदिइसक्यो।
म नि त्यो छतरा जस्तै भयो नि।
गाइस म त चिन्नै नचिन्ने बनाइदियो।
गाइस भनिरह।
ल गाइस,
हामी चाहिँ यहाँ
Dhanmaya, it's me Dhanmaya Gurung.
धान रोप्दैछौँ। खोइ त शिरको त।
खै फेस देखाम।
सिएको चाहिँ सकिसक्यो।
अब हामी चाहिँ
हाम्रो धनमाया चाहिँ यहाँ हुनुहुन्छ।
मङ्सिरमा झार्छौँ यो धान।
त्यही हिँड्न गाह्रो भए होइन।
सबै टोकेर सत्यानाशै पार्यो।
कान्छी म कुमियाना जाओ।
बुझे।
र गाइस, हामी चाहिँ अब एउटा एउटा गरेर सबैलाई
र अब यसलाई
To be alive, to be free, to live a dream, to feel that you're real.
Not for me. जे होस् क्यामेराम्यान भएर चाहिँ फाइदा हुँदो रहेछ है, बाँच्यो झन्।
गाइस, म सक्दिनँ अब ह्यान्डल गर्न। मेरो कट्टु पुरै लुकिसक्यो कि अब।
मिल्दैन मलाई।
कट्टु उचाल्न सकेन बिचरा। गाइस, भयो भयो, म त आजको मेरो यही हो।
श्रेया, Oh my God.
Guys, जो पनि गरे नि मलाई शिकार बनाउँछ, के गरौँ?
कस्तो फिल हो?
मम्मीलाई गाडिदिउँ।
सही देख्यो त तपाईँहरू त। वाउ।
पुरै यस्तो उयो पनि हामी यहाँ कतिखेर गरुङको भयो भाइ, गरुङको भात अब त ढाँडो।
साह्रै लाउन पाएन, त्यसले चाहिँ भिडियो गरेको थिएँ, त्यही भएर धारामा गएर नुहाइदिन्छौँ।
अनि हेरौँला कि माथि नै गइसक्यो हो गाइस, केही अत्तापत्ता छैन। ल। यहाँ चाहिँ अति भयो गाइस। सो गाइस, हामी चाहिँ भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। उनीहरू चाहिँ रमाइलो गरिरहेको छ। सो हिजो पनि हामीले धान रोपेका थियौँ अनि आज पनि डे बाई डे रोप्छौँ। सो डे बाई डे रोप्यो भने नि भिडियो बनाएको भिडियो बनायो भने लङ हुन्छ। सो भिडियो चाहिँ लङ हुन्छ, त्यसो भएर हामी चाहिँ भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। अनि हुन त मेरो साथीको त्यहाँ छ गाइस, अनि म र दिदीलाई अघि नै डुबाइदिएको थियौँ। सो हिजो चाहिँ हामीले हिलो चाहिँ धेरै खेल्यौँ।
ल गाइज, ईशा दिदीलाई चाहिँ जसले पनि डुबाउन सक्दैन है गाइज, कसले पनि डुबाउन सक्दैन। अघि नैदेखि ट्राई गरेको है गाइज ईशा दिदीलाई डुबाउने कोसिस, तर जहिले पनि त्यही भन्छ, I'm the winner, I'm the winner. ठुलो भाउजूलाई पनि गरिन। So that's the end of video. Thank you for watching. Bye bye.